नमस्कार, हाम्रो च्यानलमा सबैलाई स्वागत छ। ल, आज एउटा गहिरो प्रश्नबाट सुरु गरौँ। के धन र पदले नै मानिसलाई महान बनाउँछ वा महानताको रहस्य कतै अझ गहिरो ठाउँमा लुकेको छ? आउनुहोस्, आज यही रहस्यको पर्दा हटाउने प्रयास गरौँ। यो एउटा यस्तो प्रश्न हो जुन सायद हामी सबैको मनमा कहिलेकाहीँ खेल्छ, होइन त? के हाम्रो पहिचान, हाम्रो मूल्य, हाम्रो सम्पत्ति र पदमै सीमित छ? यो प्रश्नको जवाफ खोज्न आज हामी दुई एकदमै फरक तर उत्तिकै शक्तिशाली कथाहरूको यात्रामा निस्कँदैछौँ। हाम्रो पहिलो कथा सुरु हुन्छ कुन्दन नगरबाट, जहाँ जोरावर नामका एक व्यापारी बस्थे। उनी त्यो सहरका सबैभन्दा धनी मात्र होइन, सबैभन्दा घमण्डी पनि थिए। उनको लागि धन नै सबै थोक थियो, शक्ति थियो र उनलाई लाग्थ्यो कि उनको भाग्यको सूर्य कहिल्यै अस्ताउने छैन।
एकजना बुढा सिकर्मीले उनलाई यही चेतावनी दिएका थिए, तर जोरावर त आफ्नो घमण्डको नशामा यति डुबेका थिए कि उनले हाँसेरै त्यो कुरा टारिदिए। उनलाई के थाहा थियो र कि समयको चक्र घुम्न सुरु भइसकेको थियो।
अनि उनको पतन सोचेभन्दा पनि छिटो र नाटकीय ढङ्गले भयो। सम्राटको एउटै घोषणाले उनको सारा साम्राज्य एकै झट्कामा तहसनहस बनाइदियो। नाफाखोरी विरुद्धको नयाँ कानूनले उनको सारा अवैध सम्पत्ति रातारात जफत गर्यो। हिजो जो सहरको बादशाह जस्तै थिए, आज उही रातोरात एक रंक बनेर सहरबाट निकालिए।
तर कथा यहाँ सकिँदैन। रोचक कुरा त के भयो भने जब उनले आफ्नो सबै धन सम्पत्ति गुमाए, तब मात्र उनको साँचो मूल्य बाहिर आयो। उनले तिनै वृद्ध सिकर्मीको शरणमा गएर काठको काम सिके। उनको घमण्डलाई उनको मेहनतले जित्यो र उनको हातको सिपले उनलाई त्यो साँचो सम्मान दिलायो जुन उनको अथाह धनले पनि कहिल्यै दिलाउन सकेको थिएन।
अब जोरावरको घमण्ड र पतनको कथालाई एकछिन थाती राखेर एउटा बिल्कुलै फरक चरित्रको कथातिर लागौं। यो कथा हो सोमदत्तको, एक यस्तो युवक जसलाई सबैले सोझो, अलि मूर्ख नै सम्झन्थे।
तर हेर्नुस्, भाग्यले सोमदत्तलाई कहाँ पुर्याइदियो? राजा विराट सेनको दरबारमा। राजाले त उसको सरलतामा केही खास देखे, तर दरबारीहरूलाई भने यो कुरा पचेन। उनीहरूले उसलाई आफ्नो लागि खतरा ठाने र तुरुन्तै षड्यन्त्रको जाल बुन्न थाले।
तर यहाँ अचम्मको कुरा के भयो भने उनीहरूको हरेक चाल, हरेक षड्यन्त्र उनीहरूमाथि नै उल्टो पर्यो। सोच्नुस् त, उनीहरूले सोमदत्तलाई राजालाई थप्पड हान्न उक्साए, तर त्यही थप्पडले राजाको मुकुटमा लुकेको विषालु बिच्छू खसाल्यो र राजाको ज्यान बच्यो। फेरि उनीहरूले उसलाई राजाको सिंहासन तान्न लगाए, तर त्यसले राजालाई भाँचिन लागेको सिंहासनबाट बचायो। र अन्त्यमा जब उनीहरूले शत्रु राजासँग मिलेर उसलाई मार्ने नै योजना बनाए, सोमदत्तले त युद्धभूमिमा त्यही शत्रु राजालाई सिंहबाट बचाएर दुई राज्यबीच शान्ति नै स्थापना गराइदिए।
त्यतिबेला एकजना बुद्धिमान दरबारीले एउटा गहिरो कुरा बुझे। सोमदत्तको सबैभन्दा ठूलो शक्ति उसको सोझोपन र पवित्र मन थियो। उसको त्यो निर्दोषता नै उसको सबैभन्दा बलियो कवच बन्यो, जसलाई कुनै पनि षड्यन्त्रले छेड्न सकेन।
ल, अब यी दुई कथाहरूलाई सँगै राखेर हेरौँ। एकातिर घमण्डी जोरावर र अर्कोतिर निर्दोष सोमदत्त। यी दुईले हामीलाई साँचो मूल्यको बारेमा के सिकाउँछन् त?
यहाँ हेर्नुस् त, जोरावरको मूल्य उसको बाहिरी धन र पदमा टिकेको थियो, जुन हावाको झोका जस्तै उड्यो। तर सोमदत्त, जसलाई बाहिरबाट हेर्दा सबैले मूल्यहीन ठानेका थिए, उसको मूल्य उसको भित्री चरित्र, उसको इमान्दारीमा थियो, जुन हरेक परीक्षामा झन्झन चम्किँदै गयो। यसले के देखाउँछ भने बाहिरी उपलब्धिहरू त अस्थायी हुन्छन्, तर विनम्रता र इमान्दारी जस्ता भित्री गुणहरू नै हाम्रो साँचो र स्थायी सम्पत्ति हुन्। त्यसो भए यी कालजयी कथाहरूबाट सिक्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के हो त? त्यो हो, हामी आफ्नो जीवन कुन जगमा बनाइरहेका छौँ। अन्तमा यी कथाहरूले हामी सबैको अगाडि एउटा ऐना राखिदिन्छन् र एउटा गम्भीर प्रश्न सोध्छन्। के हाम्रो जीवन भाग्यको अस्थिर बालुवामा बनेको छ वा चरित्रको त्यो बलियो चट्टानमा? यो यस्तो प्रश्न हो जसको जवाफ हामी प्रत्येकले आफ्नो भित्र खोज्नुपर्छ।
यदि तपाईलाई हाम्रो यो विश्लेषण मन पर्यो र यस्तै विचारोत्तेजक सामग्री हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को पटक फेरि भेट्नेछौँ।